Welcome back to our JPD blogs. तपाईँलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मौसम पनि एकदम दामी छ, बबाल छ होइन। टक्क म पनि ब्याग स्याग बोकेर अब हिँडिरहेको छु। भाइ, राँगा लडा छ अरे गाउँमा, राँगा लडा छ अरे होइन। टक्क आज सेकुवा बनाएर हानिदिनुपर्छ जस्तो लागेर टक्क हामी दाजुभाइ गइँदैछ। हाम्रो चाहिँ यस्तो छ है, यस्तो बाटो हिँड्नुपर्छ है हामी चाहिँ। यो सास त के भाइलाई पनि लिएर जाने? नमस्कार।
एकछिन ढल्केर हिँड्नु।
के छ भाइ, के गर्दै हो?
ठिकै छ, ठिकै छ।
जाउँ।
जान चाहिँ कहाँ जाने?
भइसक्यो काम।
जान चाहिँ राँगा काटेको छ अरे, त्यहीँ जाउँ न भनेर नि मेरो भाइ। आज पार्टी छ, दाइले पार्टी दिन लागेको, पार्टी खानुपर्छ।
कहाँ जानु पर्यो?
त्यही भएर होइन, पार्टी खानु परेन इलाममा आएर।
यत्तिकै होइन।
हाम्रो हिरो पनि एकदम रेडी भइसक्यो होइन, लुगा सुगा लाएर। ल जाउँ न। आम्मा, खतरा बन्द रहेछ है स्कुल त। आम्मा बाबा। हँ?
बाइक कुद्ने बाटो।
सुरुमा यही बाटोबाट झार्दै बाइक।
बुट योबाट यो सिधै सिधै यस्तो।
यो ओह्रालोबाट है?
पहिलेको बाइक कुद्ने बाटो।
ए, यो बाटो नहुँदा घाम पनि एकदम लागिरहेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, पानी पनि परिरहेको छ।
माथिबाट गाडी पनि आउँदैछ।
पानी हेर्न सक्नुहुन्छ, परिरहेको छ एकदम पहाड। हेर्नु न, पसिना पनि उकालो उकालो बाटो।
एक केजी मात्रै।
त्यो ओए भाइ, भन्ज्याङमा नि ओए, तिमीहरू माथि फुटबल खेल्छौ अहिले कि कहाँ?
ए, आज फुटबल हुँदैछ भन्ज्याङ।
होइन?
त्यही गाउँ गाउँकै हो।
हो।
अनि हाम्रोबाट छैन केटाहरू, जानु पर्छ नि त हामी एकछिन त।
तेह्रथुमको हेत्रुङ झरना, तिनजुरेको रनावन, झरना जस्तै चोखो हाम्रो मन।
अहिले चाहिँ एकदम रमाइलो भइरहेको छ होइन। हामी तिनजना दाजुभाइ राँगा लिन गइरहेको छौँ होइन, राँगाको मासु लिन गइरहेको छौँ। आज एकदम बवाल पार्टी हुँदैछ। अब मेरो भाइ रबिन केही भनिदिनुहोस् भाइ, आज कस्तो हुँदैछ?
रमाइलो भइरहेछ।
होइन? यसरी अब रमाइलो गर्दैछौँ नि त। अब हामी धेरै पछि, हाम्रो भेट कहिले भएको भाइ, कति पछि भन्ने त भाइ?
एक वर्ष पछाडि।
एक होइन नि,
1.5 वर्ष।
कता अरे अब जाने यो बाटो? चाहिँ हामी तेर्सो तेर्सो लागेको छौँ। पानी पनि परिरहेको छ सिमसिम होइन, एकदम रमाइलो भइरहेछ बाहिर चाहिँ। कुन
बा मालिङ्गो काटेर कति बिनायमा त खिप्दै बस्नुहुन्छ हौ। अब त आराम पनि गर्नु नि हौ तपाईँ जतिको मान्छेले जिन्दगीमा।
काटिने लैलै बिनायो बाजा मालिङ्गो काटिने लैलै बिना।
आयो हाम्रो ठाउँ, हाम्रो मासु ल्याउने ठाउँ आइसक्यो होइन। टक्कमा काटिरहनु भएको रहेछ। मासु छ कि छैन थाहा छैन होइन। डिके दाई, डिके दाई होइन।
पानीले पो डिस्टर्ब गर्यो नि त यतिखेर त।
यहाँ चाहिँ तपाईँ कस्तो धार्ने सिस्टम हुन्छ कि कस्तो के हो अङ्कल?
होइन, यहाँनिर भाग हो, 4 केजीको एक भाग।
भाग ए 4 केजीको चाहिँ एक भाग। ए भनेपछि उता हाम्रो झापातिर त त्यस्तो होइन नि त होइन, केजी सिस्टम होइन हाम्रो।
झापामा त तपाईँको अब हड्डी मासु अलग, फल मासु अलग हुन्छ नि त, त्यो त केजीको हिसाबले।
ए यहाँ चाहिँ सबै मिक्स हुन्छ।
यहाँ मिक्स पाक्काको चाहिँ 4 केजीको होला होइन सर?
ए कति केजी भएछ आज हाम्रो?
एक भागको आज 16 भन्ने कुरा छ, 1600को एक भाग, एक भागमा चाहिँ 4 केजी।
ए ए
त्यसमा हड्डी भित्र प्लस यो छालाको सानो सानो पिसहरू सबै मिक्स।
ए ए सबै मिक्स सबै हुन्छ। कति केजी जति भएको थियो रहेछ आज? ए होइन, टोटल कति भएछ त, कति धार्ने?
यो त अब भरे भाग हानेपछि थाहा हुन्छ।
ए अहिले चाहिँ भएको छैन। ए भनेपछि अझै मिलाउनै बाँकी। ए ए ए भनेपछि होइन, अब छ भने चाहिँ छैन भन्नुहुँदै थियो है। अब भाइ के छैन होला है? ठिक छ ल, अहिले पुग्यो भने लानुपर्छ, केही छैन होइन। पुग्यो भने खाउला, नपुगे ठिकै छ त, फेरि भोलि पर्सितिर गाउँमा फेरि काटिहाल्छ नि त होइन अङ्कल? फेरि काट्छ नि गाउँतिर होइन?
जति गर्छ नि काठे गति गर्छ अब।
होइन ठिक छ, नभए फेरि चुवाचे पनि काट्छन्, काट्छ होइन अङ्कल? ल ठिक छ। त्यसै अङ्कल भरे मासु पायो भने चाहिँ हामीले बेलुका पनि मासु पोलेर खाने भनेको, पोल्यो भने पायो भने चाहिँ भरे खानुपर्छ ल हामी।
ठिक छ
ल ठिकै छ, अब पायो भने चाहिँ ठिकै छ होइन, अब पाएन भने अब कतै न कतै मिलिहाल्छ नि, मिल्छ ल।
भोलि खाने त तपाईँहरूले एक मन हामीलाई दिन्न 4 केजी, एक मनबाट 4 केजी।
के
कस्तो एक मन भनेको?
40 किलो?
एक्लै 40 केजी लिन आउनुभएको?
होइन अनि त्यति भनेको
ए भरेमा
कति चाहिँ लाने तपाईँ? कति लाने?
एक भाग।
त हाम्रो भाग लाउने कार्यक्रम भइरहेको छ है। कति भाग के लाग्यो टक्क म देखाउँदैछु। मौसम पनि एकदम दामी है, सिमसिम पानी टक्क परिरहेको छ।
सुहाउँछ कान्छी रेलीको हारी लाउली कान्छी।
अर्जुन दाजुको छोरो निकाल छोरो अर्जुन निरुला पाण्डव नाति, पाण्डव ए पाण्डव बाबा नाति, जेठा छोराको जेठा छोरा।
ए हो, छैन छैन है, अब हुँदैन है। ल हो, के गर्ने है?
भएन एउटा ब्रोइलर ल्याउने हालिदिउँ, सकियो।
त्यही त नि, कत्रो सोचेको थियौँ होइन, अब ठिकै छ, केही छैन, अब पाएन भने अब होइन।
कसको बाइक छ?
होइन ठिक छ, अब केही छैन, अब छैन भने पनि अब ठिकै छ, अरू बेला फेरि काट्छन् होला नि त होइन गाउँमा। ठिकै छ ल, अब हामी होइन मासु पनि पाएन नि त, यत्रो अब बिहानै भनेन अनि अहिले भर्खर भनेको, त्यही भएर मासु पुगेन। ठिक छ, केही छैन होइन। आजको भ्लग चाहिँ सबैजनाले अब कस्तो लाग्छ है, सबैजनाले माया गरिदिनु होला। के भाइ दिपेश के भन्दैछस्? हामी अन्तिम भ्लगमा छौँ।
ठिकै छ, मासु लिन आएको पाइएन, अब भएन भने ब्रोइलर हुँदै भएन भने लोकल हानिदिउँला, के छ।
पाइएन, हानिदिउँला है। तर पनि जे होस् मासु चाहिँ अब राँगै खाने, सेकुवै खाने भन्ने सोच थियो अलिकति होइन, गाउँठाउँमा भएन। ठिकै छ, केही छैन, फेरि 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 काटिहाल्छ त गाउँठाउँमा होइन, सहज जस्तो भने काटिरहन्छन् हप्तै पछि यहाँ। रबिन के भन्छ भाइ, के छ त अनि आज सेकुवा खाने प्लानिङ थियो, अब मौसम पनि दामी थियो, टक्क भएन, के छ? केही छैन होइन, फेरि फेरि खाउँला नि त होइन। अब म बसिहाल्छु नि त अझै है, म अझै बस्छु होला लगभग 4-5 दिन। त्यही 4-5 दिनको अन्तरालमा कतै काट्नु हो भने फेरि खाइन्छ। ल सबैजनालाई माया गरिदिनु होला है। अहिले चाहिँ हामी तिनजना है, अब मासु पाएन नि त, अनि त्यही भएर फर्किरहेको छौँ। तर अब हामी फर्क्यौँ, मासु पाएनौँ। ल आजको भ्लग चाहिँ कस्तो भएन, सबैजनालाई माया गरिदिनु होला, पाएन। ल केटाहरू बाई गरिदेऊ नि त, केटा हेर्नु न, ल बाई हान्देऊ त, ल बाई।